नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश एक सरकारद्वारा मन्त्रालयको संख्या बढाएर 12 पुर्याउने निर्णय, तत्काल निर्णय फिर्ता लिन एमालेको माग। ललितपुर महानगरपालिकाले 7 स्थानमा नगर प्रहरी सूचना केन्द्र स्थापना गर्ने ट्राफिक लाइट जडानको लागि ठेक्का समेत स्वीकृत। र जिल्लाबाटै सवारी लाइसेन्स दिने यातायात व्यवस्था कार्यालय ओखलढुङ्गाको तयारी, हजारौं खर्चेर जिल्ला बाहिर जानुपर्ने बाध्यता हट्ने। अब पुरा समाचार। प्रदेश एक सरकारले मन्त्रालयको संख्या बढाएर 12 पुर्याएकोमा प्रमुख विपक्षी दल नेकपा एमाले विरोध जनाएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय विभाजन गरी प्रदेशमा मन्त्रालयको संख्या 12 पुर्याउने निर्णय गरेको थियो। नेकपा एमालेको प्रदेश एक कमिटिका अध्यक्ष तुलसी नेउपानेले विज्ञप्ति जारी गरी उक्त निर्णय तत्काल फिर्ता लिन माग गरेको छ। पुँजीगत खर्चको तुलनामा साधारण खर्च अत्याधिक रहेको विकास आयोजनामा बजेट कटौती गरिएको भन्दै एमाले मन्त्रालय फुटाउने निर्णयको औचित्य पुष्टि गर्न माग गरेको छ। ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्रका 7 स्थानमा नगर प्रहरी सूचना केन्द्र स्थापना गर्ने भएको छ। मंगलबार ललितपुरमा एक कार्यक्रमका बीच ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले नगर प्रहरी सूचना केन्द्रको उद्घाटन गर्नुभएको हो। सूचना केन्द्र उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख महर्जनले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउनका लागि सूचना केन्द्र पहिलो माध्यम भएको बताउनुभयो। उहाँले महानगरपालिकालाई स्मार्ट सिटी बनाउनका लागि महानगरले एकपछि अर्को काम निरन्तर रूपमा गर्दै आएको पनि बताउनुभयो। प्रमुख महर्जनले हेर्दा सानो देखिए पनि त्यो सूचना केन्द्र अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनुभयो। त्यस्तै प्रमुख महर्जनले ललितपुर महानगरपालिकाका क्षेत्रभित्रका सडकमा ट्राफिक लाइटको समस्या रहेकाले महानगरपालिकाभित्रका 6वटा मुख्य मुख्य चोकमा ट्राफिक लाइट जडान गर्ने तयारीमा महानगरपालिका रहेको बताउनुभयो। उहाँले अगाडि नै लाइट जडान गर्ने टेन्डर गरे पनि अख्तियार परेको कारण काम गर्न नसकिएको बताउनुभयो। तर अहिले अख्तियारलाई स्पष्ट बनाएर अहिले ट्राफिक लाइट जडानका लागि ठेक्का समेत स्वीकृत भएकाले चाँडै लाइट जडान गरिने महर्जनले बताउनुभयो। ललितपुर महानगरपालिकाले महानगरले गरेको कामको विषयमा सर्वसाधारणलाई सहजै जानकारी दिने तथा कुन शीर्षकको राजस्व कति तिर्नुपर्ने लगायतको जानकारी दिने गरी जावलाखेल, लगनखेल, हरिसिद्धि, धापाखेल, नखीपोट, भैँसीपाटी, सानेपा, रिङ रोडभित्र 3 र रिङ रोड बाहिर 4 स्थानमा नगर प्रहरी सूचना केन्द्र राख्ने भएको छ। प्रदेश समाचारमा अब थप समाचार। झापाको मेचीनगर नगरपालिकाबाट सशस्त्र प्रहरीले ठूलो परिणामको बारुदजन्य विस्फोटक पदार्थ बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण झापाबाट खटिएको सशस्त्रको टोलीले विशेष सूचनाको आधारमा नेपाल भारतको सीमा पिलर 91 र 92 नम्बरका बीच मेची नदीको बालुवामा गाडिएको अवस्थामा विस्फोटक पदार्थ फेला पारेको हो। केही दिन अगाडि मात्र हिमाल सुरक्षा परिषद नेपाल नामक संस्थाले प्रेसर कुकर बम राखेर झापामा आतंक मचाइराखेको अवस्थामा मेचीनगर नगरपालिका 7 स्थित गैरी गाउँबाट मंगलबार बिहान विस्फोटक पदार्थ बरामद गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण झापाका प्रवक्ता तथा डीएसपी प्रेम भण्डारीले जानकारी दिनुभयो। बरामद गरिएको विस्फोटक पदार्थमा इलेक्ट्रोनिक्स डेटोनेटर 90 थान र नेपोलाइट 91 थान रहेको छ। नेपोलाइट हो कि होइन भन्ने विषयमा अनुसन्धान भइरहेको प्रवक्ता भण्डारीले बताउनुभयो। फेला परेको विस्फोटक पदार्थ घरेलु प्रयोजनदेखि विस्फोटक पदार्थ बनाउने सम्ममा प्रयोग हुने श्री नयाँ श्रीनाथ गढका प्रमुख सेनानी अमरजङ थापाले जानकारी दिनुभयो। केही दिनअघि मात्र भूमिगत समूह परिषदले दमक र बिर्तामोडमा स्ट्यान्डमा कुकुर बम राखेर आतंक मचाएको थियो। बम राखेर आतंक मचाउने समूहको प्रहरीले हप्तौं बितिसक्दा पनि पहिचान गर्न सकेको छैन। काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रबाट प्रहरीले ठूलो परिणाममा लागु औषध बरामद गरेको छ।
प्रहरीको लागु औषध नियन्त्रण ब्युरो र औषधि व्यवस्था विभागबाट खटिएको टोलीले उपत्यकाका विभिन्न क्षेत्रमा गरेको खोज तलासका क्रममा 24,800 बढी क्याप्सुल नियन्त्रित औषधिसहित 5 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा काठमाडौँ सिफल बस्ने रामेछापका 25 वर्षीय सुनिल भन्ने निमा दोर्जे शेर्पा, काठमाडौँ गोकर्णेश्वर बस्ने बझाङका 29 वर्षीय उमेश कुमारी केसी, काठमाडौँ चावाहिल स्थित कल्याण कुमारी मेडिकल हलका सञ्चालक सङ्खुवा सभाका 30 वर्षीय पेम्बा शेर्पा, नुवाकोटका 34 वर्षीय राजाराम दवाडी र काठमाडौँ टोखा बस्ने लमजुङका 38 वर्षीय बद्रीनाथ पौडेल रहेका छन्। प्रहरीले निमाबाट 119 ट्याब्लेट ट्रामाडोल र उमेश कुमारबाट 20,700 क्याप्सुल ट्रामाडोल बरामद गरेको छ। उपत्यकामा नियन्त्रित लागु औषध ट्रामाडोलको अवैध कारोबार भइरहेको भन्ने सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो तथा औषधि व्यवस्था विभागबाट खटिएको संयुक्त टोलीले उनलाई पक्राउ गरेको ब्युरोले जनाएको छ। व्यावसायिक पत्रकारिताका लागि सुनसरीको फोटो पत्रकारलाई फोटो पत्रकारिताको तालिम दिइएको छ। नेपाल प्रेस युनियन सुनसरीले राष्ट्रिय फोटो पत्रकार समूह काठमाडौँसँगको सहकार्यमा सुनसरीमा पत्रकारिता गर्दै आएका पत्रकारलाई फोटो पत्रकारितामा अझ दक्षता प्रदान गर्ने उद्देश्यले प्रशिक्षणको आयोजना गरिएको हो। राष्ट्रिय फोटो पत्रकार समूहका अध्यक्ष प्रदीप राज बन्तको प्रमुख आतिथ्य तथा नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीको अध्यक्षतामा रहेको परीक्षण कार्यक्रममा 30 जना विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकारहरूको सहभागिता रहेको छ। प्रशिक्षण कार्यक्रममा कस्तो विषयवस्तु समेटेका दृश्य खिच्ने, कसरी खिच्नेदेखि प्रकाशमा आइसकेपछि त्यसले पार्ने प्रभाव लगायतका विषयमा प्रशिक्षण दिइएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सवारी चालक अनुमति पत्र लाइसेन्स बनाउनकै लागि हजारौं खर्चेर जिल्ला बाहिर जानुपर्ने ओखलढुङ्गावासीको बाध्यता अब छिटै अन्त्य हुने भएको छ। यातायात व्यवस्था कार्यालय ओखलढुङ्गाले जिल्लाबाटै लाइसेन्स दिने तयारी अन्तिम चरण पुर्याएसँगै जिल्लावासीको समय र आर्थिक दुवै बचत हुने भएको हो।
गत वर्ष मात्रै ओखलढुङ्गामा स्थापना भएको यातायात व्यवस्था कार्यालयले जिल्लाबाटै दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे हेभी गाडीको समेत लाइसेन्स वितरणको तयारी गरेको छ। प्रयोगात्मक परीक्षाका लागि आवश्यक पूर्वाधार समेत तयार भइसकेकोले समय अनुकूल भए यही माघ मसान्तबाटै लाइसेन्स वितरणको काम थालिने यातायात कार्यालयले जनाएको छ।
छिटै हुनु पऱ्यो, विभागले खोलिदिने बित्तिकै हाम्रो सुरु हुन्छ। यो माघभरिमा हुन्छ भन्ने छ हामीलाई होइन। अब कोरोनाले चाहिँ परीक्षालाई हेम्पर गऱ्यो भने त्यो बन्द भए पनि हुनसक्छ होइन। अब अन्य अन्य कार्य त बन्द, सेवै बन्द गरिरहेका छन् होइन। अब सबै थोक सहज भयो भने यो महिनाको अन्तिमसम्म हुन्छ हाम्रो।
आफ्नै ट्रायल सेन्टर नभएकोले यातायात कार्यालयले ठेक्का प्रक्रिया मार्फत एक निजी कम्पनीको ड्राइभिङ सेन्टर भाडामा लिएर प्रयोगात्मक परीक्षा लिने तयारी गरिरहेको छ। सम्पूर्ण मापदण्ड पूरा गरेर भौतिक संरचना तयार गरिएकाले प्रयोगात्मक परीक्षाका लागि यो ट्रायल सेन्टर उपयुक्त रहेको सञ्चालकको दावी छ।
इटहरीबाट यातायात कार्यालयको उहाँ सरहरू आएर सबै नाप्नुभयो। नापिसके पछाडि अलिकति माथिल्लो ऱ्याम्प्समा समस्या देखियो भनेर हामीले त्यसलाई मोडिफाई गऱ्यौँ, मिलायौँ। अनि यो मोटरसाइकलको जुन यो न्यारो प्ल्याङ्क छ यसलाई पनि 10 देखि 15 सेन्टीमा बनाउनुहोस् भनेर उहाँहरूले जस्तो प्रकारको इन्स्ट्रक्सन दिएको थियो त्यो अनुसार हामीले सबै मिलाएर फेरि उहाँहरूलाई फोटोसोटो सबै पठाइदिएर यातायातको हाकिम साहबहरूलाई बोलाइसके पछाडि उहाँहरूले ओके डन भनेर अनि जानुभयो।
यातायात कार्यालयले हाल सवारी दर्ता, नामसारी, सवारी जाँच पास, सडक इजाजत पत्र, यातायात सेवाको पञ्जीकरण र स्मार्ट लाइसेन्सको नवीकरण लगायतका सेवा दिँदै आएको छ। कार्यालयले अब जिल्लाबाटै लाइसेन्स समेत दिने भएपछि स्थानीयहरू उत्साहित भएका छन्।
यहाँका युवाहरूले चाहिँ धेरै रोजगार पाउने अवसर मिलेको छ र होटलहरू पनि चल्ने अवस्था छ हाम्रो गाउँमा धेरै। अन्य व्यवसायहरू पनि मान्छे आवत जावत बढी भएको कारणले अन्य व्यवसायहरू पनि हाम्रो चाहिँ यहाँ चल्ने भएकोले हामीलाई चाहिँ धेरै खुसी लागिरहेको छ यो विषयमा।
प्रदेश 1 सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत ओखलढुङ्गामा यातायात व्यवस्था कार्यालय स्थापना भएको थियो। विशेष गरी माथिल्लो सगरमाथाका 3 जिल्ला ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बुका लागि स्थापना भएको यस कार्यालयबाट चालक अनुमति पत्र भने योग्यता पुगेका सबै ठाउँका नागरिकले लिन सक्ने कार्यालयले जनाएको छ। ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार।
प्रदेश 1 सरकारद्वारा मन्त्रालयको संख्या बढाएर 12 पुर्याउने निर्णय, तत्काल निर्णय फिर्ता लिन एमालेको माग। ललितपुर महानगरपालिकाले 7 स्थानमा नगर प्रहरी सूचना केन्द्र स्थापना गर्ने, ट्राफिक लाइट जडानका लागि ठेक्का समेत स्वीकृत। र जिल्लाबाटै सवारी लाइसेन्स दिने यातायात व्यवस्था कार्यालय ओखलढुङ्गाको तयारी, हजारौं खर्चेर जिल्ला बाहिर जानुपर्ने बाध्यता हट्ने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।